हिजो यो टेबल मेसिनबाट हामीले साइड बार यस्तो बनाएको थियौँ, काटेको थियौँ। यहाँ हाम्रो तेतेले काइदाको बनाइसक्नुभएछ दाउले। यस्तो खतरा सुपरको हो यो चाहिँ। ल हेर्नुहोस् त, यस्तो कडा। मैले मेसिनबाट यसरी काटिदिएको थिएँ। अब खिपी खिपी आकर्षक बनाइहाल्नु भएछ नि। ल यति भएपछि अब घार बनाउनमा केही छ त गाह्रो। ल यो चाहिँ 4.5 इन्चको हुनुपर्छ है हाम्रो यो टुक्रा चाहिँ। अनि यता अब यहाँ लिस्टीहरू तयार हुँदैछ। म चाहिँ अब लिस्टीको यहाँ आधार चाका हाल्ने खाँच खोल्नुलाई यहाँनिर फेरि बटम सेट गर्दैछु। चस्मा लाएर, पावरवाला चस्मा लाएर बनाउँदै हुनुहुन्छ त्यतिले। ल यो फ्रेमको साइड बार बनाउनु सजिलै छ नि होइन त्यति?
सजिलै छ र त।
अब त यस्तो दामी दामी बनाउनु भएको छ। यो परम्परागत घारमा, मुढे घारमा, खोपे घारमा पालिराख्नु भएको छ। अब आधुनिकमा पाल्ने सोच गर्दै हुनुहुन्छ। यो आधुनिक घारमा पाल्ने सोच चाहिँ तपाईँलाई कसरी आयो त?
मलाई
हजुर
काट्नु सजिलो, बच्चा नमर्ने, अनि छिटो उत्पादन हुने, अनि देख्नुमा पनि सो, खानुमा पनि मिठो, छिटो पनि लगाउने।
हजुर हजुर हजुर
आधुनिक हारमा त लोकल घराइसी ढुँडमा त वर्ष दिनमा एकचोटि हुन्छ, त्यो पनि काट्दाखेरि सबै बच्चा मर्छ।
हजुर।
अब आधुनिक हारमा चाहिँ बच्चा नमर्ने, मह पनि छिटो लाउने, देख्नुलाई पनि सो।
अनि एकदम गुणस्तरीय, हजुर गुणस्तरीय मह पनि आउँछ हैन, शुद्ध। अब कसैले त अब मुढे घारको बच्चैसँग थाहा नभएर कतिले महको उसले गर्दाखेरि अब निचार्नुहुन्छ। अब यहाँ चाहिँ त्यस्तोहरू चाहिँ अब लङ टर्म राखेर खान पनि नमिल्ने, अलिक मिसावट जस्तो देखिने हुन्छ। यसमा चाहिँ शुद्ध आउँछ। ल तपाईँहरूले पनि परम्परागत घारमा पालिराख्नु भएको छ भने आधुनिक घार बनाउने भिडियोहरू छ मेरो यो च्यानलमा, तलतिर स्क्रोल गर्दै हेर्नुहोला। तपाईँहरूले आधुनिक घारमा पाल्नुभयो भने धेरै मह उत्पादन पनि लिन सक्नुहुन्छ। मौरीको गोला विभाजनदेखि लिएर अनि गोला वृद्धि सँगसँगै बच्चाहरूलाई कम क्षति गर्ने र एउटै घारबाट अब तपाईँले वर्षमा धेरैवटा गोलाहरू पनि विभाजन गरेर बनाउन सक्ने भएको कारणले।
मौरी नै पाल्ने हो भने आधुनिक हारमा धेरै फाइदा छ,
हजुर ल
तर मौरी नै नपाल्ने सोच छ भने त अर्कै कुरा हो।
अब एउटा हामीले यहाँ राखिसकेका छौँ। मैले भिडियोमा हालिदिएको छु यो उहाँको सबै मुढे घारहरू छ यो माथि घरतिर, यतातिर पछाडि माथिल्लोपट्टितिर मुढे। ल अघि चाहिँ उहाँले सुपरको महकक्षको फ्रेमको साइड बार ताच्दै हुनुहुन्थ्यो भने अहिले चाहिँ उहाँले बच्चा कक्षको ब्रुड च्याम्बरको चाहिँ फ्रेमको साइड बारको जुन साइडको यो उहरू चाहिँ वेस्टेज भागहरू चाहिँ ताच्दै हुनुहुन्छ। मैले अघि पनि भने हामीलाई सुन्दर आकर्षक फ्रेमहरू बनाउनको लागि चाहिँ कुनै पनि अत्याधुनिक औजारहरू मेसिनहरू मात्रैले बनाउन सकिन्छ भन्ने होइन। यसरी हतियारहरू, हाते हतियारहरू, घरेलु हतियारहरू प्रयोग गरेर पनि एकदमै आकर्षक फ्रेमको साइड बारहरू ताच्न सकिन्छ। उहाँले हेर्नुहोस् त एकदम मजाले ताच्दै हुनुहुन्छ। यो भिडियो तपाईँहरूलाई पनि कस्तो लाग्यो, मन पर्यो भनेदेखि लाइक गरिदिनु होला। मेरो भिडियोहरू घार निर्माण सम्बन्धी, मौरी पालन सम्बन्धी अन्य भिडियोहरू पनि तपाईँहरूले हेरेर धेरै जुन जानकारीहरू लिन सक्नुहुनेछ, तपाईँको लागि फाइदा हुनेछ। र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब पनि गरिहाल्नुहोला र नोटिफिकेसन बेल आइकन पनि थिच्नुहोला ताकि मैले बनाउने यस्तै यस्तै नयाँ भिडियोहरू सबैभन्दा पहिला तपाईले प्राप्त गर्न सक्नुहुनेछ। फेरि अर्को भिडियोमा भेटौँला, छुटौँ, बाई बाई।